नमस्कार, प्रवास खबरमा हार्दिक स्वागत छ। अब सुन्नुहोस् समाचार। प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिको भौतिक बैठकको तयारी तीव्र गतिमा अघि बढाइएको छ। आगामी फेब्रुअरी 10 र 11 तारिक मलेसियामा बस्न लागेको अन्तर्राष्ट्रिय कमिटिको भौतिक बैठकको तयारी अन्तिम चरणमा पुगेको हो। केन्द्रीय कमिटी बैठकको आतिथ्यता प्रवासी नेपाली मञ्च मलेसियाले गर्नेछ। बैठकका लागि मलेसिया कमिटिले विभिन्न उपसमिति बनाएर काम गरिरहेको उपसचिव एवं प्रचार तथा प्रकाशन विभाग प्रमुख चाणक पोखरेलले जानकारी दिनुभयो। बैठकले अहिलेसम्मको कामको समीक्षा सहित संगठन विस्तारदेखि नेताहरूको कार्य विभाजन समेत हेरफेर गर्ने एजेन्डा रहेको छ। नेकपा एमालेका थायी कमिटी सदस्य एवं मञ्चका इन्चार्ज डाक्टर राजन भट्टराईको प्रमुख आतिथ्यता रहने बैठकले विशेष निर्णय लिने गरी गृहकार्य भइरहेको छ। बैठकमा अनिवार्य सहभागिताको लागि सबै सदस्यलाई निर्देशन दिइसकिएको मञ्चका अध्यक्ष सञ्जय थापाले बताउनुभयो। सबै महादेशमा भौतिक बैठक बस्ने नीति सहित प्रवासी नेपाली मञ्चको केन्द्रीय कमिटी बैठक यसपटक मलेसियामा राखिएको अध्यक्ष थापाले जानकारी दिनुभयो। मलेसिया नेपाली श्रमिक धेरै भएको देश रहेको र त्यहाँका श्रमिकका समस्याबारे अध्ययन अनुसन्धान जरुरी रहेको निष्कर्ष सहित बैठकका लागि मलेसिया नै छनौट गरिएको अध्यक्ष थापाले बताउनुभयो।
हामीले मलेसिया नै किन छान्यौँ भन्दा मलेसियामा करिब करिब 5 लाख नेपाली हुनुहुन्छ। धेरै साथीहरू मजदुरका रूपमा काम गरिरहनु भएको छ र हामी त्यहाँ गएर ती मजदुर साथीहरूको आवश्यकता, ती मजदुर साथीहरूले त्यहाँ भोगिरहनु भएको समस्याहरू यसका बारेमा पनि अध्ययन गर्नेछौँ र ती मजदुर साथीहरूसँग सहकार्य गर्नको लागि हामीले के कन्ट्रिब्युसन गर्न सक्छौँ, यो कुराको पनि हामी योजना निर्माण गर्नेछौँ। त्यसका लागि हाम्रो मलेसिया राष्ट्रिय कमिटी तदारुकताका साथ लागिरहेको छ। उहाँहरूले मलेसियामा धेरैतिर क्षेत्रीय कमिटीहरू विस्तारको अभियानमा लाग्नुभएको छ र हामी ती सबै क्षेत्रीय कमिटीहरूलाई त्यहाँ गएर सबै क्षेत्रीय कमिटीलाई शपथ ग्रहण गराउनेछौँ। क्षेत्रीय कमिटीमा आबद्ध भएको साथीहरूलाई सदस्यता वितरण गराउनेछौँ र हाम्रा सदस्यहरूलाई हामी हल्का प्रशिक्षणको पनि कार्यक्रम हामीले राखेका छौँ। हाम्रा सदस्यहरूले के गर्ने, प्रवासमा बसेर के नगर्ने, देशका लागि हामीले कसरी सहयोग पुर्याउने, यी सबै कुराहरूका बारेमा हामीले मसिनो ढङ्गले हाम्रा सदस्यहरूलाई प्रशिक्षण पनि हामी दिने हाम्रो योजना छ। त्यसका लागि हाम्रो नेपालबाट हाम्रो इन्चार्ज नेकपा एमाले स्थायी समिति सदस्य कमरेड राजेन भट्टराई प्रमुख अतिथिको रूपमा आउनुहुनेछ र बाँकी हामी संसारैभरि रहेका प्रवासी नेपाली मञ्चका सदस्यहरू हामी 37 जना पुगेका छौँ। सबै 37 जना यहाँ उपस्थित हुने गरी सबैले हाल भिसा, टिकट र आतेजाते सबै प्रबन्धहरू गरिसक्नु भएको छ र मलेसिया बैठकपछि प्रवासी नेपाली मञ्च थप ऊर्जाका साथ, प्रवासी नेपाली मञ्चले थप योजनाका साथ, प्रवासी नेपाली मञ्चले थप जाँगरका साथ प्रवासमा रहेका नेपालीहरूको हकहितका लागि र नेपालका लागि हामीले गर्नुपर्ने काम हाम्रो अभियानमा अझ बढी सुसंगठित, समृद्ध हुँदै हामी योजनाहरू चाल्नेछौँ।
बैठकमा सहभागी सदस्य तथा अतिथिलाई अन्तर्राष्ट्रिय कमिटिको तर्फबाट सम्झना स्वरूप उपहार प्रदान गर्ने निर्णय सहित तयारीको काम भइरहेको छ। मञ्चको प्रथम अन्तर्राष्ट्रिय अधिवेशनपछि मलेसियामा पहिलो पटक बैठक बस्न लागेको हो। उक्त बैठक अत्यन्तै महत्वपूर्ण रहेको र आगामी कार्ययोजनाबारे ठोस निर्णय लिइने पनि अध्यक्ष थापाले बताउनुभयो।
प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटीको आफ्नो घोषित वार्षिक कार्यक्रम अन्तर्गत हामी यही फेब्रुअरी महिनाको 10 र 11 गते मलेसियामा भौतिक उपस्थितिमा फेस टु फेस मिटिङ आयोजना गर्दैछौँ। उक्त मिटिङमा हामी प्रवासी नेपाली मञ्चले अहिलेसम्म गरेको विगतका कामहरूको समीक्षा र हामीले गरिरहेका काममा कहाँ पुग अपुग, कहाँ सफलता कहाँ असफलता, यसका बारेमा हामी मसिनो ढङ्गले छलफल गर्नेछौँ र नयाँ वर्ष आगामी वर्षको लागि थप नपुगेकोलाई कसरी सच्याउनु पर्ने, पुगलाई अझ झन् कसरी परिष्कृत गर्ने, यो बारेमा योजनाहरू बनाउनेछौँ। मुख्य गरी हामीले एक व्यक्ति एक जिम्मेवारीका हिसाबले गतिविधिहरू सञ्चालन गरिरहेको अवस्थामा प्रत्येक व्यक्तिलाई एउटा एउटा जिम्मेवारी छ र उहाँहरूले आफ्नो जिम्मेवारीमा के के काम गर्नुभयो, के के गतिविधि सफलता हासिल गर्नुभयो, यो सबै उहाँहरूले प्रतिवेदनका रूपमा ल्याउनुहुनेछ र त्यो प्रतिवेदनलाई अध्ययन गरेर आवश्यकता अनुसार थप परिमार्जन, समिति पुनर्गठन, जिम्मेवारी हेरफेर, यी सबै कामहरू हामी गर्नेछौँ।
अध्यक्ष थापाले बैठकका एजेन्डाका लागि सुझाव दिन सबै सदस्यहरूलाई आग्रह गर्नुभएको छ। नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका अध्यक्ष सञ्जय थापा दक्षिण कोरियाको भ्रमणमा आउनुहुने भएको छ। अध्यक्ष थापा सांगठनिक कामको सिलसिलामा मध्य तथा पूर्वीय देशहरूको भ्रमणको क्रममा कोरिया आउन लाग्नु भएको प्रवासी नेपाली मञ्च दक्षिण कोरियाले जनाएको छ। अध्यक्ष थापा भ्रमणको क्रममा 5 दिनसम्म कोरियामा रहनुहुनेछ। उहाँ कोरिया आउने भएपछि प्रवासी नेपाली मञ्च राष्ट्रिय कमिटिको अध्यक्ष सृजना नेपालीको अध्यक्षता र राष्ट्रिय कमिटी कोरिया इन्चार्ज सन्जु पौडेलको विशेष उपस्थितिमा बसेको बैठकले उहाँको भ्रमणलाई सफल बनाउन विभिन्न निर्णय गरेको छ। बैठकले अध्यक्ष थापाको स्वागतका लागि फेब्रुअरी 23मा सबै पदाधिकारीहरू सौल एयरपोर्ट जाने र उक्त दिन अध्यक्ष राष्ट्रिय कमिटी कोरियाको व्यवस्थापनमा रहने कोरियाका अध्यक्ष सृजना नेपालीले जानकारी दिनुभयो। यस्तै 24 तारिक सौलमा रहेको विभिन्न कम्पनीहरूको भ्रमण र त्यहाँ रहेको नेपाली कामदारहरूसँग छोटो भेटघाट गर्ने तथा साँझ राष्ट्रिय कमिटिको आयोजनामा उहाँको सम्मानमा सौलमा रात्रिभोज सहितको भेटघाट कार्यक्रम गर्ने तय गरिएको छ। भ्रमणकै क्रममा फेब्रुअरी 25 का दिन क्षेत्रीय कमिटी बुसान र थेगुको संयुक्त आयोजनामा भेटघाट तथा क्षेत्रीय कमिटी थेगुको अधिवेशन थेगुमा गर्ने निर्णय समेत गरिएको छ। अध्यक्ष थापालाई फेब्रुअरी 27 तारिकमा सौल एयरपोर्टबाट विदाई गर्ने कार्यक्रम रहेको प्रवासी नेपाली मञ्च कोरियाका सचिव अञ्जन राईले जानकारी दिनुभयो। प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिको प्रशिक्षक प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। नेकपा एमाले केन्द्रीय पार्टी स्कुल विभागसँगको समन्वयमा प्रवासी नेपाली मञ्चको स्कुल विभागले यही जनवरी 20 देखि 22 तारिकसम्म 3 दिने प्रशिक्षक प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको हो। प्रशिक्षणमा विश्वभर रहेका मञ्चमा आबद्ध करिब 300 जना अगुवा नेता तथा कार्यकर्ताहरू सहभागी भएको मञ्चका उपसचिव एवं प्रचार तथा प्रकाशन विभागका प्रमुख चाणक पोखरेलले जानकारी दिनुभयो। प्रशिक्षण कार्यक्रममा नेकपा एमालेका उपमहासचिव एवं पार्टी स्कुल विभाग प्रमुख प्रदीप गेवालीले जनताको बहुदलीय जनवाद जबज र दशौं महाधिवेशनको कार्यदिशाबारे विशेष प्रशिक्षण दिनुभएको छ। यस्तै थायी कमिटी सदस्य एवं विदेश विभाग प्रमुख समेत रहनुभएका मञ्चका इन्चार्ज डाक्टर राजन भट्टराईले नेकपा एमाले र प्रवासबीचको अन्तर सम्बन्धबारे प्रशिक्षण दिनुभएको थियो। कार्यक्रममा थायी कमिटी सदस्य एवं संगठन विभाग प्रमुख काशीनाथ अधिकारीले संगठन निर्माण, परिचालन र व्यवस्थापनका विषयमा र पोलिट ब्युरो सदस्य ईश्वरी रिजालले मार्क्सवादी विश्व दृष्टिकोणको विषयमा प्रशिक्षण दिनुभएको थियो। प्रशिक्षण कार्यक्रममा युरोप महादेश र मध्यपूर्वलाई समूह क तथा उत्तर अमेरिका, ओसियाना र पूर्वी एसियालाई समूह ख गरी दुई समूहमा विभाजित गरिएको थियो। यस्तै दुवै समूहलाई छुट्टा छुट्टै प्रशिक्षण दिएको थियो। सो प्रशिक्षणबाट उल्लेख्य संख्यामा प्रशिक्षकहरू तयार पारिएको प्रवासी नेपाली मञ्चका स्कुल विभाग प्रमुख गोविन्द पोखरेलले जानकारी दिनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका अध्यक्ष सञ्जय थापाले प्रवासमा रहेका सबै सदस्यहरूलाई अहिलेको अवस्था र आगामी दिनमा गर्नुपर्ने कामबारे प्रश्न पार्न र विश्वभर प्रशिक्षण अभियान चलाउन प्रशिक्षक प्रशिक्षण कार्यक्रम आयोजना गरिएको बताउनु भएको हो। अध्यक्ष थापाले नेपालको वर्तमान अवस्था र आगामी दिनमा गर्नुपर्ने कामको विषयमा विश्वभर छरिएर रहेका प्रवासी नेपालीलाई समृद्ध नेपाल निर्माणको अभियानमा सहभागी गराउन समेत प्रशिक्षणले महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। यस्तै उहाँले प्रवासमा रहेका सबै सदस्यहरूलाई प्रशिक्षण दिने प्रशिक्षक उत्पादन गर्ने मुख्य लक्ष्यका साथ आयोजना गरिएको पनि जानकारी गराउनुभयो। प्रवासी नेपाली मञ्चका स्कुल विभाग प्रमुख गोविन्द पौडेलको अध्यक्षता र उपप्रमुख राजु पौडेल उपाध्यायले सञ्चालन गर्नुभएको कार्यक्रममा पूर्व अध्यक्ष भक्त गुरुङ, अन्तर्राष्ट्रिय कमिटिका उपाध्यक्ष रमेश पाण्डे, सचिव हेम शेर्पा, उपसचिव चाणक पोखरेल, कर्ण शाही सहित सचिवालय सदस्यहरू प्रभु थापा, भक्त वाग्ले, भक्त गुरुङ, विमला भण्डारी सहित अन्तर्राष्ट्रिय कमिटी, महादेश कमिटी, राष्ट्रिय कमिटी र क्षेत्रीय कमिटीमा आबद्ध नेताहरू सहभागी हुनुभएको छ।
कमलमणि गुरागाई,
प्रशिक्षणमा सहभागी नेताहरूले कार्यक्रम निकै फलदायी रहेको पनि बताउनु भएको थियो। मञ्चले जन्मभूमि र प्रवासबीच आत्मीयता बढाउन र समृद्ध नेपाल निर्माणको लक्ष्य पूरा गर्न समय समयमा यस्तो कार्यक्रम जरुरी रहेको ठहर गरेको छ। प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका अध्यक्ष सञ्जय थापा Nepali real estate development fund कर्पोरेसनको अध्यक्षमा पुनः चयन हुनुभएको छ। शनिबार अर्थात् यही जनवरी 27 तारिकमा सम्पन्न कर्पोरेसनको साधारण सभाबाट मञ्चका अध्यक्ष थापा पुनः दोस्रो कार्यकालका लागि सर्वसम्मत रूपमा अध्यक्ष चयन हुनुभएको हो। यसैगरी प्रवासी नेपाली मञ्च अमेरिकाका अध्यक्ष कृष्ण प्रसाद लामिछाने सो कम्पनीको सचिवमा सर्वसम्मत चयन हुनुभएको छ। साधारण सभाले यसै क्षेत्रको अनुभवी व्यवसायीहरूलाई समेटेर 25 सदस्यीय कार्यकारिणी समिति चयन गरेको छ। Nepali real estate development fund corporation अमेरिकामा विगत 4 वर्षदेखि घर जग्गाको कारोबार गरिरहेको प्रतिष्ठित संस्था हो। कुल 128 जना सेयर सदस्यहरूबाट स्थापना भएको संस्था हो। Nepali real estate development fund कर्पोरेसनले विगतदेखि पुराना घर खरिद गर्ने, त्यसको मर्मत गरी बिक्री गर्ने र केही घरहरू खरिद गरी भाडामा पनि लगाइरहेको नवनिर्वाचित अध्यक्ष थापाले जानकारी दिनुभयो। अध्यक्ष थापाका अनुसार निकट भविष्यमा पुराना कामहरूलाई पनि यथावत सञ्चालन गर्दै अमेरिकाको टेक्सास राज्यको ह्युस्टन सहरमा करिब 7 रोपनी जग्गा खरिद गरी 17वटा घरहरू निर्माण गर्ने योजना अन्तिम चरणमा रहेको बताउनु भएको छ। यसको लागि फेब्रुअरीमा जग्गा खरिद कार्य सम्पन्न हुने सचिव लामिछानेले बताउनुभयो। रोजगारीको सिलसिलामा कतारमा ज्यान गुमाएका लुम्बिनी प्रदेशको रूपन्देही स्थित लुम्बिनी सांस्कृतिक नगरपालिका निवासी मनान खानको शव नेपाल पठाइएको छ। प्रवासी नेपाली मञ्चको विशेष पहल कदमीमा खानको शव नेपाल पठाइएको हो। लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 5 निवासी मनान खानको कामकै सिलसिलामा कम्पनीमा मृत्यु भएको थियो। खानको मृत्यु भएको जानकारी पाउन साथ नेपाली राजदूतावास कतारसँगको सहकार्यमा प्रवासी नेपाली मञ्चले यही जनवरी 21मा सबै प्रक्रिया पूरा गरी शव नेपाल पठाइएको हो। मृतक खान विगत एक वर्षदेखि कतार स्थित एक कम्पनीमा कार्यरत रहनु भएको थियो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य खिमलाल भट्टराईले कामकै सिलसिलामा मृत्यु भएका खानको शव घरसम्म पठाउने व्यवस्था गरिदिन आग्रह गर्नुभएको थियो। सोही क्षेत्रका नेता भट्टराईले घरसम्म शव ल्याउनका लागि सहयोग गर्न प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका उपसचिव एवं प्रचार तथा प्रकाशन विभागका प्रमुख चाणक पोखरेललाई आग्रह गर्नुभएको हो। भट्टराईको सो आग्रह लगत्तै उपसचिव पोखरेलले खान कार्यरत कम्पनी पहिचान गर्नुभएको थियो। कम्पनी पहिचानपछि सबै कानुनी प्रक्रियाहरू पूरा गरी पारिश्रमिक लगायतका आर्थिकका कुराहरूलाई समाधान गर्दै दोहा स्थित नेपाली राजदूतावासको विशेष पहलमा मृत्यु भएको 13 दिनभित्रै मृतकको शव नेपाल पठाउन सकिएको उपसचिव पोखरेलले जानकारी दिनुभयो। उपसचिव पोखरेलका अनुसार प्रवासी नेपाली मञ्च कतारका प्रतिनिधिहरूको सहयोगमा खानले काम गर्ने पुरानो कम्पनीमा सम्पर्क गरेर त्यहाँका पब्लिक रिलेसन अफिसरलाई नेपाली दूतावासमा समन्वय गर्न लगाएर पाउनुपर्ने सम्पूर्ण पारिश्रमिक तथा बीमा बापतको रकम समेत दूतावासले दिलाएको छ। कतारमा सबै प्रक्रिया पूरा गरी कम्पनीसँग समन्वय गरेर खानको परिवारलाई यथाशीघ्र शव उपलब्ध गराउने प्रक्रिया पूरा गरिएको पोखरेलले जानकारी दिनुभयो। मृतक खानको परिवारले यस कामका लागि प्रवासी नेपाली मञ्चप्रति आभार प्रकट गरेको छ। प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिले नेपाली नागरिक समस्या परेको जुनसुकै देशमा तत्कालै उद्धार तथा राहतमा सहयोग गर्दै आएको सचिव हेम शेर्पाले जानकारी दिनुभयो। प्रवासी नेपाली मञ्च अमेरिकाले दोस्रो साधारण सभाको मिति तय गरेको छ। यही जनवरी 21मा जुम मार्फत बसेको 15औं बैठकले आगामी मे 25 र 26 तारिकमा क्यालिफोर्निया राज्यको लस एन्जलस सहरमा मञ्चको दोस्रो साधारण सभा आयोजना गर्ने निर्णय गरेको अध्यक्ष कृष्ण लामिछानेले जानकारी दिनुभयो। बैठकले सोही समयमा प्रवासी नेपाली मञ्च क्यालिफोर्निया राज्य कमिटिको पुनर्गठन गर्ने निर्णय पनि गरेको छ। अमेरिकाको 26 राज्यमा प्रवासी नेपाली मञ्चको राज्य कमिटी रहेका छन् भने 862 जना संगठित सदस्य रहेका छन्। प्रवासी नेपाली मञ्च अमेरिकाका अध्यक्ष कृष्ण लामिछानेको अध्यक्षता र अन्तर्राष्ट्रिय कमिटिका अध्यक्ष सञ्जय थापाको प्रमुख आतिथ्यतामा बसेको बैठकमा प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका सचिवालय सदस्य एवं अमेरिका महादेश इन्चार्ज प्रभु थापा विशेष अतिथि रहनु भएको थियो। यस्तै प्रवासी नेपाली मञ्च अमेरिका महादेश कमिटिका संयोजक ईश्वरी भट्ट, राष्ट्रिय कमिटिका सल्लाहकार समिति संयोजक डाक्टर रुद्र अर्याल, विषय विशेषज्ञ समितिका संयोजक डाक्टर सतीश देवकोटा र अमेरिकाका बुद्धिजीवी विभाग प्रमुख कुलमणि आचार्य बैठकमा अतिथिका रूपमा रहनु भएको थियो। बैठकलाई सम्बोधन गर्दै अन्तर्राष्ट्रिय कमिटिका अध्यक्ष सञ्जय थापा र इन्चार्ज प्रभु थापाले विशेष कार्ययोजना बनाएर सदस्यता वृद्धि गर्न र संगठनको कामलाई थप प्रभावकारी बनाउन निर्देशन दिनुभएको हो। बैठकको सञ्चालन सचिव छवि पाण्डेले गर्नुभएको थियो।
बैठकले सदस्यहरूको नवीकरण र नयाँ सदस्यहरूको आबद्धता प्रत्येक वर्षको अप्रेल 15 भित्रमा गर्ने र सोही समयको सदस्यहरूको विवरणलाई आधार बनाई राज्य कमिटिको अधिवेशन गर्ने निर्णय गरेको छ। सचिव पाण्डेका अनुसार सोही निर्णय अनुसार आगामी अप्रेल 15 भित्र सदस्यता नवीकरण गरी राष्ट्रिय कमिटिसँग समन्वयमा अधिवेशनको मिति तय गर्न टेक्सास राज्य कमिटिलाई निर्देशन दिने पनि निर्णय गरेको छ। प्रवासी नेपाली मञ्च अन्तराष्ट्रिय कमिटिका उपसचिव चाणक पोखरेलले कतारमा कार्यरत नेपाली श्रमिक समाजको निम्ति प्राणवायु भएको बताउनु भएको छ। प्रवासी भुजेल समाजको सातौं अधिवेशनलाई सम्बोधन गर्दै उपसचिव पोखरेलले यस्तो धारणा राख्नु भएको हो। कतार स्थित ग्रीन चिल्ली रेस्टुरेन्टको सभा हलमा जनवरी 26मा आयोजित कार्यक्रममा शुभकामना दिँदै उपसचिव पोखरेलले भन्नुभयो, नेपाली श्रमिक आफ्नो संस्कृति जोगाउन आफ्नो ठाउँबाट लागिरहेको र यसमा भुजेल समाज कतारले अग्रणी भूमिका खेलेको बताउनु भएको हो। उहाँले आफू 26 वर्षदेखि समाज रूपान्तरणको काममा रहेको स्मरण गर्दै भन्नुभयो, म 26 वर्षदेखि यो समाज रूपान्तरणको लागि लागेको छु। 26 वर्ष अघि यहाँ नेपाली दूतावास आउनु अगाडिदेखि हामीले समाजसेवा गरिरहेका छौँ। कतारका नेपाली समाज नेपाली श्रमिकहरूको समस्या निराकरणको निम्ति लडिरहेको र आफू प्रवासी नेपाली मञ्च कतारको अध्यक्ष हुँदा लगातार रूपमा श्रमिकको समस्या निराकरणको निम्ति नेपाली दूतावासमा सधैँ गएको र दूतावाससँग समन्वय गरेर धेरै नेपाली श्रमिकका समस्या समाधान गरेको पनि उहाँले बताउनुभयो। मन्तव्यको क्रममा पोखरेलले देश नेपाली श्रमिकको रेमिट्यान्सले धाने पनि यसको जस नेपाली श्रमिकले नपाएको बताउनुभयो। खाडी मुलुकका श्रमिक आफ्नै देशको विमानस्थलमा हेपिने गरेको भन्दै उहाँले अब यो अवस्थाको अन्त्य हुन जरुरी रहेको प्रश्न पार्नुभयो। प्रवासी नेपाली मञ्चका निवर्तमान अध्यक्ष समेत रहनुभएका पोखरेलले मध्यपूर्वमा रहेका श्रमिकले आफ्नो हकका लागि अब निर्णायक लडाईँ लड्नुपर्ने बेला आएको पनि बताउनु भएको हो। उहाँले विश्वभर रहेका प्रवासी नेपाली मञ्चका सदस्यहरू श्रमिकको मुद्दामा प्रष्ट रहेको पनि जानकारी दिनुभयो।